Hello and नमस्ते to IO entrance preparation classes. आज हामी आइओ इन्ट्रान्स प्रिपरेसन अन्तर्गतको म्याथमेटिक्स सब्जेक्टको अर्को च्याप्टर पनि लिएर आइसकेको छौँ। आज हाम्रो च्याप्टरको नाम रहेको छ सर्कल। सर्कल यो च्याप्टर हाम्रो कोअर्डिनेट जियोमेट्रीको एउटा च्याप्टर रहेको छ। योभन्दा पहिले हामी कोअर्डिनेटमा स्ट्रेट लाइन र पेयर अफ लाइन्स पढिसकेको छौँ र आज हामी सर्कल पढ्छौँ। यो अलि लामो च्याप्टर भएर पनि र अझै अलि बढी कन्सेप्ट, यो कन्सेप्टले हामी यो यहाँ सर्कलको सबै कन्सेप्ट हामी लिइहाल्यौँ भने त्यो कुरा हामीलाई प्याराबोला र इलिप्स र हाइपरबोलामा पनि काम लाग्छ। त्यसै भएर यो कुरा हामीले सर्कल भनेको एकदमै इम्पोर्टेन्ट च्याप्टर रहेको छ। त्यही भएर म यसलाई दुई पार्टमा पढाउँछु है त। र आज हाम्रो फर्स्ट पार्टमा हामीले कहाँबाट सुरु गर्छौँ त? सर्कलको डेफिनेसनबाट। सर्कल भनेको के हो त? सर्कल भनेर हामीलाई सबैलाई थाहा, यो भनेको एउटा सर्कल हो, हो कि होइन? हो ल, सर्कल हो ल। सर्कलको यो लाइनलाई के भन्छ हामी? रेडियस। मानले एउटा यो पोइन्ट छ PXY, अनि यसलाई हामीले कसरी डिफाइन गर्छौँ भन्दाखेरि a circle is defined as the locus of a point. Locus भनेको पाथ अफ अ पोइन्ट। यो मुभ गर्छ नि यो पाथमा, यो मुभ गर्छ पाथमा एउटा रुल अनुसारले। रुल के हो? Which moves in a plane, एउटा प्लेनमा मुभ गर्छ सच that rule भयो अब such that is distance from a fixed point called center. एउटा फिक्स्ड पोइन्टदेखि, त्यो फिक्स्ड पोइन्टलाई सेन्टर भनिन्छ, त्यहाँदेखिको डिस्टान्स कन्स्ट्यान्ट हुन्छ र त्यो फिक्स्ड पोइन्ट र त्यो फिक्स्ड डिस्टान्स, सरी यो फिक्स्ड पोइन्ट यो फिक्स्ड डिस्टान्सलाई हामी रेडियस भन्छौँ है त। ल, fixed distance is known as radius. यही भनेको हाम्रो सर्कल हो। र के भन्छ भन्दाखेरि circle is a conic but eccentricity is zero. अब इसेन्ट्रिसिटी भन्ने के हो भन्दाखेरि यो कुरा हामी प्याराबोलामा राम्ररी पढ्छौँ। तर योभन्दा पहिले मैले के भनेको थिएँ, त्यो हाम्रो इक्वेसन दिएको थियो नि, x square plus y square plus 2gx plus 2fy plus c। यो त सर्कलको x square plus 2hxy plus y square plus 2gx plus 2fy plus c is equal to 0। यो भन्ने एउटा कोनिकको इक्वेसन पनि छ। र यो कोनिक कसरी छिटाउने हामी भन्दाखेरि ई कति छ, हामीले भनेको थियौँ E1 भयो भने प्याराबोला, E1 less than र ग्रेटर देन 1 भयो भने इलिप्स र हाइपरबोला, र 0 भयो भने यो सर्कल हुन्छ है त। ल, यति कुरा हामी यहाँ बुझ्छौँ। अब डिफ्रेन्ट फर्म्स अफ सर्कल। अब सर्कलको इक्वेसन चाहिहाल्छ, हामी कोअर्डिनेटमा इक्वेसन त पढ्ने हो भनेको हाम्रो इक्वेसन अब दुईवटा फर्ममा, स्ट्यान्डर्ड फर्ममा के हुन्छ भन्दाखेरि the equation of circle, यस्तो सर्कलको इक्वेसन जसको सेन्टर के छ अरे ओरिजिन छ, भनेको 0 0 सेन्टर छ, यसलाई हामी के भन्छौँ? ओरिजिन, सेन्टर ओरिजिन छ र radius r is equal to a छ भने यस्तोमा सर्कलको इक्वेसन जसको सेन्टर 0 0 ओरिजिन छ अरे र रेडियस a छ भने हाम्रो के इक्वेसन हुन्छ सर्कलको? X square plus y square is equal to a square. यस्तो केसमा equation of circle when its center is in origin and radius is a है त। ल, अब सेन्ट्रल फर्मले के भन्छ भन्दाखेरि यस्तो सर्कलको इक्वेसन जसको सेन्टर h कमा के छ र रेडियस a छ, रेडियस भनेको a छ भने त्यस्तो इक्वेसन, त्यस्तो सर्कलको इक्वेसन हामी के लेख्न जान्छौँ? X minus h को स्क्वायर प्लस y minus k को square is equal to a square. Very important equation, यो हाम्रो पुरै च्याप्टरमा काम लाग्ने इक्वेसन हो। यो दुईटै इक्वेसनले हामीले यो पुरै च्याप्टर सल्भ गर्न सक्छौँ है त। हरेक क्वेसनमा यो बेसिक कुराहरू आउने नै गर्छ है त। ल, यति कुरा हामीलाई सर्कलमा सुरुमा बेसिक्स याद हुनु पर्यो। अब एउटा क्वेसन मैले लिइदिएको छु। क्वेसन के रहेको छ भन्दाखेरि the equation of the circle with center at 2 3 भनेको h र k is equal to 2 र 3 दिएको छ हो, 0 0 त छैन नि, त्यही भएर 2 र 3 छ। रेडियस भनेको 5 युनिट्स भनेको 5 युनिट्स दिएको छ r, यहाँ हामी यसलाई a पनि मान्छौँ। अनि हाम्रो इक्वेसन के थियो? X minus h को स्क्वायर प्लस y minus k को स्क्वायर is equal to r को स्क्वायर या a को स्क्वायर हो। ल, अब यसलाई हामी के लेख्न सक्छौँ? X minus 2 को स्क्वायर प्लस y minus 3 को स्क्वायर is equal to 5 को स्क्वायर। अब यसलाई हामी एक्सपान्ड गऱ्यौँ भने x square minus 4x plus 4 plus y square minus 6y plus 9 is equal to 25 हो कि होइन? ल, अब यहाँबाट हामीले के पाउँछौँ? X square plus y square minus 4x minus 6y।
अनि यो 13 हुन्छ, यतातिर आउँछ भने यो -12 हुन्छ, -12 is equal to 0 है त। ल यो कुरा हाम्रो एन्सरमा होला, यो बी नम्बरमा हाम्रो एन्सर आउँछ है त। ल यो बेसिक क्वेसन थियो। हामी एउटा कसरी सल्भ गर्ने भन्दाखेरि एउटा हामीले प्रोटोटाइप या एउटा जस्ट इक्जाम्पल बुझौँ न, एकदम सिम्पल इक्जाम्पल मध्ये यो थियो। अब जस्तै यहाँ ओ दिन्थ्यो, ओरिजिन सेन्टर दिन्थ्यो भने ठ्याक्क हामी x square equal to x square plus y square equal to a square लाउनु पर्थ्यो। त्यस्तो भनेको x square plus y square equal to 5 square भनेको 25 युनिट हुन्थ्यो है त। अब जेनरल इक्वेसन अफ सर्कल के भन्छ भन्दाखेरि हामीले योभन्दा पहिले पढिसकेको कुरा हो। हाम्रो x square plus 2hxy plus y square plus 2gx plus 2fy plus c is equal to 0। सर्कलको equation पनि सेकेन्ड डिग्रीको हुन्छ र general equation of second degree यो कुरा यो इक्वेसन छ। अब यो इक्वेसन कुन कन्डिसनमा सर्कल हुन्छ भन्दाखेरि हामीले पढेको थियौँ इन the condition job h 0 हुन्छ र a is equal to b हुन्छ, भनेको यो ax square by square कि होइन, ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c हुन्छ, a is equal to b हुन्छ। भनेको अब यसलाई हामी यस्तो कन्डिसनमा हाम्रो यो equation general equation of second degree यस्तो कुरा h equal to 0 a equal to b र not equal to 0 भयो भने त्यो जेनरल इक्वेसन अफ सर्कल हुन्छ। अब जेनरल इक्वेसन अफ सर्कल भयो भने अब हामीले के लेख्न सक्छौँ त? जेनरल इक्वेसन अफ सर्कल के हुन्छ? X square plus y square plus 2gx plus 2fy plus c is equal to 0। यसलाई हामी के भन्छौँ? General equation of circle, general equation of circle है त। ल सर्कल अब यसलाई मैले एकछिन यसलाई मैले एक्सप्यान्ड गरेँ। कसरी एक्सप्यान्ड गरेँ? X square plus 2gx plus g square plus y square plus 2fy plus f square, g square f square थपेँ, यता यता पनि थप्नु पऱ्यो, g square plus f square, यताको सी मैले यता लाग्यो भने g square plus f square minus c। अब यसलाई एक्स प्लस जीको whole square plus y plus एफको whole square is equal to g square plus f square minus c गर्न पायौँ हामीले, हो कि होइन? ल अब यसलाई मैले के लेख्न पाएँ? एक्स माइनस जी को whole square plus y minus minus एफको whole square is equal to root under g square plus f square minus c को होल स्क्वायर लेख्न पाएँ कि पाएन? अब यसलाई मैले कम्पेयर गरेँ, कम्पेरिङ it with हाम्रो के थियो इक्वेसन? एक्स माइनस एचको स्क्वायर प्लस y minus के को square is equal to are को स्क्वायर भन्ने रेडियस भन्ने हामी लेख्न सक्छौँ। अब यसलाई कम्पेयर गऱ्यौँ भने हामीले के पाउँछौँ त? हाम्रो एच र के सेन्टर हुन्छ, यहाँबाट कम्पेयर गऱ्यो भने के आउँछ? Centre minus g minus f, र सिमिलरली are भनेको के आउँछ? Root under g square plus f square minus c। भनेको हाम्रो इक्वेसन अफ सर्कल if यो जेनरल फर्ममा भयो भने हामी त्यसको centre minus g minus f हुन्छ र त्यसको radius g square plus f square minus c हुन्छ है त। ल अब मैले के भन्न चाहेँ भन्दाखेरि सर्कलको नेचरहरू हुन्छ नि, ल अब यही कुराले डिटरमाइन गर्छ। G square plus f square minus c greater than 0 भयो भने circle is real, circle real हुन्छ किनकि रेडियसको भ्यालु आउँछ, हो कि होइन? Similarly g square plus f square minus c 0 भयो भने के हुन्छ? पोइन्ट सर्कल, किनकि रेडियसको भ्यालु 0 आइहाल्छ यस्तो केसमा, र रेडियसै नै छैन भने त्यसलाई हामी पोइन्ट सर्कल भन्छौँ है त। ल अब अर्को के छ? G square plus f square minus c less than 0 छ भने यस्तो केसमा के हुन्छ? इमेजिनरी सर्कल, इमेजिनरी सर्कल है त। ल यति कुरा हामीलाई यो कुरामा बुझ्नुपर्ने थियो। अब यस्तै यही रिलेटेड एउटा क्वेसन पनि दिएको छु। के छ क्वेसन भन्दाखेरि इक्वेसन दिएको छ x square plus kxy plus 6y plus 13 is equal to 0, represent a point circle represent गरिरहेको छ अरे। यसलाई मैले x square plus y square plus 2gx plus 2fy plus c equal to 0 compare गरेँ भने 2f is equal to के हुन्छ भनेको f is equal to k by 2। Similarly 2g is equal to 6 हुन्छ भनेको g is equal to 3। Similarly c is equal to 13 हुन्छ। अब यसलाई मैले यो g square plus f square minus c राखेँ र is equal to 0 हुन्छ किनकि पोइन्ट सर्कल दिएको छ। अब यसलाई मैले यहाँ राखेँ भने के बाई 2 को होल स्क्वायर plus F square भनेको 9 माइनस 13 रुट अन्डर 0। अब मैले यहाँ रुट हटाउन सकेँ, त्यहाँ 0 छ, केही फरक पर्दैन। K square plus 4 minus 4 is equal to 0 भनेको k square minus 16 is equal to 0 भनेको k square is equal to 16 र के भनेको प्लस माइनस 4 हो कि होइन? ल, यति कुरा हो। हाम्रो एन्सर पनि आयो। इजी क्वेसन थियो, तर यही कन्सेप्टले पोइन्ट सर्कलको रिलेसन हामीले याद हुनु पर्यो त्यसको लागि। र केही त्यसको लागि केही छैन। हाम्रो रेडियस भनेको के हुन्छ? G square plus F square minus C हुन्छ। यो रट्यो भने हामीलाई के थाहा भयो भन्दाखेरि यो ग्रेटर देन 0 भयो भने रेडियस एक्जिस्ट गर्छ, रेडियस एक्जिस्ट गर्यो भने हाम्रो सर्कल रियल हुन्छ। यो जिरो भयो भने यो रेडियसै हुँदैन, रेडियसै हुँदैन भने पोइन्ट सर्कल हो। त्यही कन्डिसन हामीले यहाँ युज गऱ्यौँ। सिमिलरली लेस देन 0 भयो भने रेडियस माइनसमा हुन रुटबाट माइनस निस्किन्छ त, माइनस निस्किँदैन, त्यो इमेजिनरीमा जान्छ भनेको त्यो इमेजिनरी नम्बर आयो भने इमेजिनरी सर्कल हुन्छ है त। ल, यति कुरा हो। हाम्रो अर्को फर्म पनि आउँछ। अब यसले के भन्दैछ भन्दाखेरि इफ हाम्रो एउटा सर्कल यो छ र यसको यो डायमिटर छ र एउटा यो पोइन्ट छ पी एक्स कमा वाई, जसको हामी इक्वेसन निकाल्ने गर्छौँ भन्दाखेरि हाम्रो यो AX1 Y1 डायमिटरको एउटा भाग छ, यो B2 X2 Y2 हाम्रो डायमिटरको अर्को भाग छ भने हामी यसलाई यसरी जोड्यौँ भने हाम्रो अब यो सर्कलको के इक्वेसन छ थाहा? डायमिटर फर्ममा equation of circle. Equation of circle in the case when two diameters are given, then the equation of circle is x minus x1 y x minus x2 plus y minus y1 y minus y2 is equal to 0 है त। डायमिटर फर्मको इक्वेसन हो यो, याद हुनु पर्यो। सिमिलरली प्यारामेट्रिक फर्मले के भन्छ भन्दाखेरि हामीलाई थाहा x is equal to r cos theta हुन्छ, y is equal to r sin theta हुन्छ, हो कि होइन? थाहा छ नि हामीलाई, हो। र थिटा भनेको सर्कलको केसमा 0 देखि 2 पाईसम्म हुन्छ है त। ल, यो तिनवटा कुरा याद हुनु पर्यो। अब for circle x square plus y square is equal to r square, यस्तो केसमा हामीले के हुन्छ हाम्रो प्यारामेट्रिक इक्वेसन? यही x equal to r cos theta र y is equal to r sin theta। तर for x square plus y square plus 2gx plus 2fy, sorry यो यसको लागि भन्दा पनि हामीले यसको प्यारामेट्रिक इक्वेसन हुँदैन, हाम्रो यो स्ट्यान्डर्ड फर्मको भयो नि, जसरी हाम्रो सेन्ट्रल फर्मको हुन्छ। 4x minus h को स्क्वायर प्लस y minus k को square is equal to r स्क्वायरको लागि के हुन्छ हाम्रो x minus h is equal to a cos theta। यसलाई हामी के लेख्न सक्छौँ? X is equal to h plus a cos theta। Similarly y minus k is equal to a sin theta भनेको यो के हुन्छ? Y is equal to k plus a sin theta, हो कि होइन? ल, यति कुरा हामीले थाहा पायौँ। यहाँबाट हाम्रो यो डायमिटर फर्ममा हुन्छ र यो प्यारामेट्रिक फर्ममा हुन्छ। यो स्ट्यान्डर्ड फर्मको लागि हो र सेन्ट्रल फर्मको लागि यो है त। अब हाम्रो छ different cases of circle. अब के भनिरहेको छ यहाँ त, when circle यो दिएको सर्कलले एक्स एक्सिसलाई टच गर्छ अरे। यस्तो हाम्रो यो वाइ एक्सिस यो एक्स एक्सिस भयो भने एउटा सर्कल छ जसले एक्स एक्सिसमा टच गर्छ अरे, यहाँ टच गरिरहेछ है त। ल, यो हाम्रो सेन्टर एचके भयो भने यो हाम्रो जो पोइन्ट हुन्छ त्यो के हुन्छ? पोइन्ट भनेको एक्स एक्सिस मात्रै छ भने H0 मैले मान्न पाएँ। यस्तो केसमा के भयो, हाम्रो सेन्टर एचके भयो र रेडियस के भयो भने यसको इक्वेसन के हुन जान्छ? एक्स माइनस एचको स्क्वायर प्लस y minus के को square is equal to k square, हो कि होइन? ल, सिमिलरली एउटा अझै केस आउँछ, when circle touches y axis, y axis touch गर्यो भने सर्कल यसरी टच गर्छ कि गर्दैन? हो। अब यस्तो टच गर्यो भने यो हाम्रो एचके सेन्टर भयो भने यो हाम्रो यतातिर जो छुन्छ यो त 0 र के हुन्छ। अब यस्तो केसमा हाम्रो सेन्टर त फेरि एचके भयो, एचके भयो र रेडियस के हुन्छ यहाँ? एच हुन्छ, हो कि होइन? अनि इक्वेसन के हुन जान्छ? एक्स माइनस एचको स्क्वायर प्लस y minus के को स्क्वायर अनि आरको स्क्वायर भनेको एचको स्क्वायर, हो कि होइन? ल, यही कुरा हाम्रो टचेस एक्स एक्सिस हामीले पढिसक्यौँ। अब यो touches both the axis, both the एक्सिसलाई touch गर्यो भने के हुन्छ भन्दाखेरि यस्तो हुन्छ, एउटा सर्कल छ जसले दुईटै एक्सिसलाई टच गरिरहेछ यस्तो हो। अब यो एचके छ भने यो यो पनि आर भयो, यो पनि आर भयो, यो दुइटै आर भयो। यस्तो कन्डिसनमा के हुन्छ? K h is equal to k is equal to r हुन पुग्छ। र यस्तो इक्वेसनमा के हुन्छ? एक्स माइनस एचको स्क्वायर प्लस why minus के को square is equal to r square छ भने हामीले के को सट्टा पनि एच राख्न पायौँ र आरको सट्टा पनि एच राख्न पायौँ। अनि के मैले लेख्न पाएँ? एक्स माइनस एचको स्क्वायर प्लस why minus एचको square is equal to एचको square भनेको x square plus 2xh plus h square plus y square, sorry, minus 2yh plus h square is equal to h square। एउटा एच स्क्वायर एच स्क्वायर कटिहाल्छ भनेको x square plus y square minus 2xh minus 2yh minus plus h square is equal to 0। हाम्रो इक्वेसन आउँछ कसको? When circle touches both the axis। यो केही केसहरू छ है त। ल, अब यही इन्टरसेप्टमा इन्टरसेप्ट फर्ममा मैले के लेख्न पाएँ भन्दाखेरि इन्टरसेप्ट्स मेड बाई सर्कल। अब यो circle general equation of circle दिएको छ, यसले एक्स एक्सिसमा वा वाइ एक्सिसमा काट्यो भने कति कति लेन्थमा काट्छ, कति इन्टरसेप्ट बनाउँछ, त्यो भनेको इन्टरसेप्ट अन एक्स एक्सिसको फर्मुला हुन्छ 2 root under g square minus c। Intercept on y एक्सिसको formula हुन्छ 2 root under f square minus c है त। ल, यति कुरा हामीले थाहा पाउनु पर्यो। अब के छ भन्दाखेरि if g square is equal to c भयो भने सर्कल टचेस वाइ एक्सिस, यो त आउँदैन नि, त्यही भएर। Similarly if f square is equal to c भयो भने सर्कल टचेस एक्स एक्सिस, र if g square is equal to f square is equal to c भयो भने सर्कल टचेस बोथ एक्सिस है त। यो एक मार्कको क्वेसनमा पनि आउँछ र क्वेसन गर्दा दुई मार्कको क्वेसन गर्दा यो बेसिक कन्सेप्टहरू हामीलाई युज गर्नुपर्ने हुन्छ है त। ल, अब त्यही रिलेटेड एउटा छ यहाँ, the length of the y-intercept made by the circle x square plus y square minus 8x plus y plus 20 is equal to 0। अब y intercept सोधेको छ। Y intercept को फर्मुला के थियो हाम्रो? 2 root under f square minus c है त। ल, अब यहाँबाट मैले कम्पेयर गरेँ यसलाई x square plus y square plus 2gx भनेको 2g is equal to minus 8, त्यहाँबाट g कति आउँछ? Minus 4। Similarly 2f is equal to 1 भनेको f is equal to 1 by 2। Similarly c is equal to के हुन्छ? 20 हो कि होइन? हो, 20 हुन्छ हाम्रो यहाँ। X square plus y square plus 2gx plus 2fy plus c is equal to 0 मा यति आयो। र हामीलाई के थाहा छ? के थाहा छ हामीलाई? यहाँ माइनस छ ल, क्वेसनमा माइनस 20 छ ल। माइनस 20 भयो भने हामीलाई के थाहा छ formula? 2f square minus t। यहाँ मैले राखेँ भने के पाएँ? 1 by 4 plus 20, 2 into 81 by 4। अनि यसलाई रुटबाट निकाल्छौँ भने 2 9 बाई 2 भनेको 2 2 कट्यो भनेको 9 युनिट्स हाम्रो डी नम्बर एन्सर छ है त। Easy question. अब सिमिलरली हाम्रो अर्को कुरा के भनिरहेको छ भन्दाखेरि intersection of the circle x square plus y square is equal to a square. Intersection of the circle x square plus y square equal to a square and the line के के को इन्टरसेक्सन त? X plus y square, x square plus y square equal to a square भन्ने सर्कल र y is equal to mx plus c भन्ने लाइनको इन्टरसेक्सन हुने तरिकाहरू कति हुन्छ भन्दाखेरि एक नम्बरमा if you x square plus y square equal to circle छ भने एउटा लाइनले यसरी इन्टरसेक्ट गर्न सक्छ भनेको यो equation x square plus y square plus a square छ र यो हाम्रो y is equal to mx plus c छ भने यसले दुईवटा ठाउँमा इन्टरसेक्ट गर्यो सर्कललाई, यसलाई हामी सेकेन्ड लाइन भन्छौँ, सेकेन्ड लाइन भन्छौँ है त। सिमिलरली if यस्तो एउटा सर्कल छ x square plus y square a square भनेको अब एउटा line y equal to mx c यस्तो पनि जान सक्छ, यस्तो टेन्जेन्ट बनाएर, यसलाई हामी टेन्जेन्ट लाइन भन्छौँ कि होइन। ल, सिमिलरली सी नम्बरको केसमा के भनिन्छ भन्दाखेरि छुन नसक्ने नछुन पनि सक्छ नि त, यो सर्कल भयो भने लाइन यहाँबाट पनि जान पाइयो नि त। Y is equal to mx plus c छ र यो equation x square plus y square equal to a square छ भने नछुन पनि सक्छ नि, हो यस्तो पनि हुन सक्छ। र यस्तोमा हामी बुझ्ने कुरा यहाँ के छ भन्दाखेरि इफ यस्तो क्वेसन छ एउटा सर्कल र एउटा लाइन इन्टरसेक्ट गरिरहेको छ भने हाम्रो निकाल्ने भनेको a square 1 plus m square If greater than c square भयो भने त्यो पोइन्ट जो हुन्छ नि, पोइन्ट जता जहाँ जहाँ इन्टरसेक्सन, त्यो इन्टरसेक्ट भएको पोइन्ट्स के हुन्छ? Are real and distinct, फरक फरक हुन्छ अरे, अनि रियल पनि हुन्छ भनेर भन्छ। भनेको यो सेकेन्ड लाइनको केस भयो। Similarly a square 1 plus m square c स्क्वायरको बराबर भयो भने points are real and coincident, भनेको के हुन्छ? Coincident. Tangent line के गर्छ? यसरी गयो भने यहाँ त धेरै पोइन्टहरू हुन्छ नि, हो कि होइन? कोइन्सिडेन्ट पोइन्टहरूले एउटा पोइन्टमा मात्रै टच गर्छ, तर त्यहाँ धेरै पोइन्टहरूले कोइन्सिडेन्ट भएको भएर त्यहाँ दुईवटा पोइन्ट कोइन्सिडेन्ट भएर त्यो टेन्जेन्ट भएको हो। Similarly a square 1 plus m square less than c square भयो भने पोइन्ट्स are imaginary. कसरी इमेजिनरी? इन्टरसेक्टै गरेको छैन भने त इमेजिनरी भयो नि पोइन्ट। यहाँ इन्टरसेक्टै गरेको छैन भने इन्टरसेक्सन पोइन्ट इमेजिनरी भयो कि भएन? हो, त्यही कुरा हामीले यहाँबाट थाहा पायौँ। अब हाम्रो के आउँछ अर्को भन्दाखेरि equation of the tangent to the टेन्जेन्टको equation. एउटा सर्कल छ, त्यसको एउटा टेन्जेन्ट छ, त्यो टेन्जेन्टको इक्वेसन कति हुन्छ त, त्यो पनि हामीले पढ्नुपर्छ। र टेन्जेन्ट पछि हामी नर्मल पनि पढ्छौँ र यो टेन्जेन्ट हो। अब टेन्जेन्ट भनेको मैले यहाँ बुझाउन के खोजेँ भन्दाखेरि मानले एउटा यो circle x square plus y square equal to a square छ, सर्कलको equation x square plus y square equal to a square सर्कलको equation छ र एउटा यो लाइन छ जो टेन्जेन्ट छ सर्कलबाट हो, र यो पोइन्ट छ P x1 comma y1 है त। ल, अब यस्तो केसमा यो टेन्जेन्टको equation x x1 plus y y1 is equal to a square हुन जान्छ, याद गर्नुपर्ने कुरा हो है त। ल, सिमिलरली if यो सर्कलको इक्वेसन यो दिएको सर्कलको इक्वेसन यो भयो भने र पोइन्ट यही px1 y1 भयो भने त्यस्तो केसमा हाम्रो इक्वेसन के हुन जान्छ? X x1 plus y y1 plus gx plus x1 plus f y plus y1 plus c is equal to 0। यो इक्वेसन हुन्छ हाम्रो। अब यसमा हामीले के भन्छ भन्दाखेरि स्लोप अफ the tangent, टेन्जेन्टको slope to the circle, कुन circle? X square plus y square plus 2gx plus 2fy plus c is equal to 0 at point x1 comma y1, at point x1 comma y1 छ भने हाम्रो स्लोप के हुन जान्छ? Slope is equal to minus x1 plus g upon y1 plus f, हो कि होइन? ल, सिमिलरली एउटा अर्को पोइन्टले हामीलाई के भनेको छ भन्दाखेरि यो ए भयो भने यो बी नम्बरमा के भनेको भन्दाखेरि y is equal to mx plus c tangent छ circle is tangent to circle x square plus y square is equal to a square र if c square is equal to a square 1 plus m square पनि छ भने y plus mx यही केसमा टेन्जेन्ट हुन्छ यो सर्कलको। इफ यो कन्डिसनले फुलफिल गर्छ, हामीले टेन्जेन्टको लाइनमा पढेको छ, र त्यसको यसमा point of contact के हुन्छ? पोइन्ट अफ कन्ट्याक्टको फर्मुला के हुन्छ? Minus ma upon 1 plus m square र a by root under 1 plus m square. Y is equal to mx plus c line x square plus y square a is equal to a square circle tangent तब मात्रै हुन्छ जब यो कन्डिसन सेटिस्फाई गर्छ र पोइन्ट अफ कन्ट्याक्ट त्यस्तो यो जहाँ टेन्जेन्टले एउटा पोइन्टमा छुन्छ नि pxy, त्यो xy को भ्यालु यो पोइन्ट अफ कन्ट्याक्ट यो फर्मुलाबाट आउँछ है त। ल, एउटा अझै के छ भन्दाखेरि the equation of the tangents to the circle, the equation of a tangent to the circle के भन्छ? Equation of tangents to circle x square plus y square is equal to a square For a given slope m, slope दिएको छ अरे, त्यो इक्वेसन सर्कलको इक्वेसन दिएको छ भने हाम्रो इक्वेसन अफ टेन्जेन्ट के हुन पुग्छ? Mx plus minus a 1 plus m square। याद गर्ने कुरा हो, यो कुराहरू सोध्ने गर्छ है त। ल, यति कुरा हो हाम्रो इक्वेसन अफ the टेन्जेन्टमा। अब त्यही रिलेटेड एउटा क्वेसन पनि हामीले राखिदिएको छ। क्वेसन भन्दाखेरि the equation of a tangent to the circle, सर्कलको equation दिएको छ, पोइन्ट दिएको छ। हामीले के पढेको थियौँ? X x1 plus y y1 plus g x plus x1 f y plus y1 plus g is equal to 0। अब x1 y1 भनेको 3 र 4 भयो, हो कि होइन? भनेको 3x plus 4y भयो। सिमिलरली अब यहाँबाट हामीले x square plus y square plus 2gx भनेको g is equal to 2 हुन्छ, भनेको 2x plus 3। Similarly 2gx plus 2f भने 2f भनेको f भनेको -3 हुन्छ, भनेको -3y plus 4 अनि c भनेको अब कहाँ छ? -13 भनेको -13 is equal to 0। अब यसलाई हामी सल्भ गर्छ भने के आउँछ? 3x plus 4y plus 2x plus 6 minus 3y plus minus 12 minus 13 is equal to 0। 3x plus 2x 5x plus y अनि -19 भनेको -19 भनेको उतातिर गयो भने 19 हो कि होइन? यो इक्वेसन आयो हाम्रो यो। अब यो कुरा हामीलाई फर्मुला थाहा भएन भने हामी ठ्याक्क सर्कल इमेजिन गरौँ। एउटा सर्कल छ र त्यसको एउटा टेन्जेन्ट छ, हो। यो हाम्रो सर्कलको इक्वेसन दिएको छ x square plus y square plus 4x minus 6y minus 13 is equal to 0, हो कि होइन? र यो हाम्रो पोइन्ट छ px comma y र यो हाम्रो सेन्टर छ O, हो, यो हाम्रो सेन्टर छ O। यो हाम्रो टेन्जेन्ट लाइन, यसको इक्वेसन हामीलाई थाहा पाउनु छ। मैले के गर्छु, यो इक्वेसनलाई x square plus y square plus 2gx 2fy सीले कम्पेयर गर्छौँ भने हाम्रो के आउँछ? g 2 आउँछ, f -3 आउँछ र c -13 आउँछ। यहाँबाट मैले सेन्टर निकालेँ भने हाम्रो सेन्टर -g र -f हुन्छ, भनेको -2 र -2, 3 भएको भएन, भनेको हाम्रो यो पोइन्ट -2, 3 आयो, हो कि होइन? -2, 3 आयो र pxy हाम्रो कति दिएको छ? 3 र 4 दिएको छ। यो दुइटै पोइन्ट दिएको छ भने हामी यो लाइनको स्लोप निकाल्न पाउँछौँ, ओपी लाइनको स्लोप निकाल्न पाउँछौँ। ओपी लाइनको स्लोप निकाल्न हाम्रो slope of OP हामी y2 minus y1 by x2 minus x1 हामी इफ लायौँ भने हामीले के पाउँछौँ? 3 minus 4 upon -2 minus 3 भनेको -1 by -5 भनेको 1 बाई 5। अब यो लाइनको इक्वेसन, यो लाइनको स्लोप m1 आयो भने यो दुइटै त पर्पेन्डिकुलर हो, यो लाइनदेखि यो लाइन त पर्पेन्डिकुलर हो भने इफ यो लाइनको स्लोप m2 भयो भने m1 equal to m2 minus -1 हुन्छ, हामीले पढेको छौँ पर्पेन्डिकुलरको केसमा। यहाँबाट मैले m2 कति निकाल्न पाएँ? -5, हो कि होइन? अब यो -5 के को स्लोप भयो? यो मैले लाइन एबी मानिदिएँ भने एबीको स्लोप भयो। अब एउटा स्लोप थाहा छ र 1 पोइन्ट थाहा छ भने हामीलाई त्यसको इक्वेसन कति हुन्छ? Y minus y1 is equal to mx minus x1 भनेको y minus 4 is equal to m भनेको -5 x minus 3। यहाँबाट मैले यसलाई सल्भ गरेँ भने y minus 4 minus 5x plus 15, यो यतातिर आउँछ भने 5x plus y is equal to 19 आयो क्या आएन? हो, यो कमन कुरा हो। यो हामीले फिगर इमेजिन गरेर एउटा स्टेप बाई स्टेप वाइज गर्दा इफ बिर्स्यो भने हामीले यसलाई अल्टरनेटिभ वेमा पनि गर्न सक्छौँ, नत्र भए हामी यही वेमा जाने हो, हामीले इजी पनि पर्छ र इन्ट्रान्समा हाम्रो धेरै टाइम पनि हुँदैन है त। ल, के छ? Equation of a normal to the circle। अब नर्मल भनेको के हो भन्दाखेरि एउटा सर्कल छ, यसको इक्वेसन हामीलाई x square plus y square equal to a square छ भने र यो टेन्जेन्ट छ भने यो टेन्जेन्टको जो पर्पेन्डिकुलर लाइन हुन्छ नि, यो भनेको नर्मल हुन्छ। अब यसको इक्वेसन के हुन्छ भन्दाखेरि x1 y1 मा पोइन्ट, यो x1 y1 point, अब यो नर्मलमै पऱ्यो नि, यहाँको पोइन्ट मैले x1 y1 लेखेँ भने यहाँको पोइन्ट x1, y1 लेखेँ भने यो नर्मलमै पऱ्यो। यो नर्मल यसरी जान्छ क्या, सेन्टर हुँदै जान्छ क्या, त्यो पनि हामीलाई याद राख्नु पऱ्यो। र x square plus y square equal to a square त्यसको छ भने हाम्रो equation x1 y equal to y1 x हुन पुग्छ है त। यो याद गर्नुपर्ने कुरा हो। सिमिलरली अब के भन्छ, condition for the line y plus y is equal to mx plus c, यो सर्कलको नर्मल हुने कन्डिसन के रहेको छ त, के रहेको छ त भन्दाखेरि हामीले यहाँ निकालौँ त। इक्वेसन अफ सर्कल कति दिएको छ?
X square plus y square is equal to a square. यसको सेन्टर कति कहाँ हुन्छ? 0 0 मा हुन्छ, स्ट्यान्डर्ड फर्म हो। इक्वेसन अफ लाइन कति छ? Y is equal to mx plus c। अब हेर न, यो y plus mx c if नर्मलको equation छ भने यो त सेन्टरबाट पास हुनु पर्यो, भनेको यो जिरोबाट पास हुने भयो भने y र x zero हुन्छ। 0 0 यहाँ सेन्टर यहाँबाट राख्यौँ भने 0 is equal to 0 plus c भनेको c is equal to 0 हुनु पर्यो, हो कि होइन? C is equal to 0 भयो कन्डिसनमा y is equal to mx plus c x square plus y square is equal to यसको के हुन्छ? नर्मलको इक्वेसन हुन्छ। भन्दाखेरि यसको नर्मलको equation y is equal to mx हुन्छ भनेर सिम्पल भाषामा त्यति भनेको हो। र हाम्रो नर्मलको formula x1 y equal to y1 x हुन्छ। हाम्रो के हुन्छ? X x1 equal to y y1, यो टेन्जेन्टको फर्मुला हुन्छ स्ट्यान्डर्ड फर्ममा। Similarly x1 y equal to y1 x equal to हाम्रो के हुन्छ त्यसको फर्मुला नर्मलको हुन्छ। With tangent x sorry x x y यो कति हुन्छ? X x y y1 equal to यो टेन्जेन्टको फर्मुला हुन्छ र यो नर्मलको फर्मुला हुन्छ। With tangent normal comes automatically है त सबै। अब यहाँ नर्मलको एउटा क्वेसन लिएको छौँ हामीले। यो हाम्रो क्वेसन दिएको छ, इक्वेसन दिएको छ सर्कलको र 0.34 दिएको छ भन्दाखेरि हाम्रो के इक्वेसन छ त? X1 y is equal to y1 x छ कि छैन? X1 y is equal to y1 x छ र x1 भनेको 3, y1 भनेको 4 भनेको 3y is equal to 4x हो कि होइन? भनेको 3y minus 4x is equal to 0। यो हाम्रो इक्वेसन सीमा हाम्रो यो एन्सर छ, हामीले यो टिक लगाइसक्यौँ भनेको हाम्रो एन्सर यति भयो। र आजको लागि हामी यति गर्छौँ र यो सर्कल अझै पनि हाम्रो बाँकी नै छ, अझै हामी योभन्दा अगाडिको पार्टमा कन्टिन्यू गर्छौँ है त। हस् त, धन्यवाद।